नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन यसै समयमा आधा घण्टा प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्दै आएका छौँ। आज मैले कार्यक्रममा नेपाली कंग्रेसका सांसद डाक्टर उदय शमशेर राणालाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 19 20 76 5 19 20 76मा टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नदोहोऱ्याइदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। दुई ठूला दल कंग्रेस र एमालेको गठबन्धनमा पछिल्लो समय हेर्दा कंग्रेसभित्र असन्तुष्टिका स्वरहरू बढ्दै गएको देखिन्छ। कंग्रेसको हिजो बसेको संसदीय दलको बैठकमा सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकालाई लिएर संशय व्यक्त गर्दै नेतृत्व चुप लागेर बसेकोमा चित्त दुखाएका थिए। एमालेका कारण दुःख पाएको भन्दै कतिपय सांसद त बैठकमै रोएको पनि सुनियो। सांसद र मन्त्रीहरूले प्रधानमन्त्री ओलीको भूमिकामाथि प्रश्न उठाइरहँदा समेत सभापति शेरबहादुर देउवा मौन बस्नुलाई कंग्रेसकै कतिपय नेताहरूले भने अनौठो मानेका छन्। नीति तथा कार्यक्रममा आफ्ना कार्यक्रम नपारेको भन्दै कंग्रेसका अधिकांश नेताले चित्त दुखाइरहेका छन्। त्यस्तै गभर्नर नियुक्तिमा प्रधानमन्त्री ओलीले गरेको विलम्बमाथि सांसदहरूले नेतृत्वसँग जवाब पनि मागेका छन्। आफ्नै मन्त्रीलाई निकाल्दा पनि कंग्रेस बोल्दैन, सरकारका पछिल्ला गतिविधिमा आम नागरिकले निराशा व्यक्त गरिरहँदा पनि कंग्रेस किन फड्के किनाराको साक्षी मात्रै हुन्छ? यस्ता धेरै प्रश्नले अहिले नेपाली कंग्रेस घेरिएको देखिन्छ। यिनै आम मानिस र कंग्रेस कार्यकर्ताले उठाइरहेका यिनै प्रश्न अनि अहिले देखिएका अन्य राजनैतिक घटनाका विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछ। यसका लागि मसँग हुनुहुन्छ ललितपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित कंग्रेस सांसद उदय शमशेर राणा। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद कृष्णजी।
अनि हिजो संसदीय दलको बैठकमा त सांसदहरूले डाकु नै छोडेर रुनुभयो भन्ने कुराहरू आयो। यति धेरै प्रश्नहरू उठेका छन्, आफ्नै नेता सांसद मन्त्रीले चित्त दुखाइराखेका छन्, तैपनि कंग्रेसलाई चाहिँ एमालेलाई काँधमा बोक्नै पर्ने त्यस्तो बाध्यता के आइलागिराखेको छ?
ठिकै भन्नुभयो, तपाईँले शब्द पनि प्रयोग गर्नुभयो, एमाले र काङ्ग्रेस मिल्न हामी चाहेर मिलेको होइन। एमाले दोस्रो पार्टी, काङ्ग्रेस पहिलो पार्टी। हामीहरू अधिकांश क्षेत्रमा, मेरो निर्वाचन क्षेत्रमा पनि र अरू धेरैजसो निर्वाचन क्षेत्र, त्यो प्रदेशमा होस् अथवा त्यो स्थानीय तहमा होस्, एमाले र काङ्ग्रेसकै कम्पिटिसन पर्ने हो।
काङ्ग्रेस तपाईँले पनि एमालेका उम्मेद्वारलाई हराएरै आउनुभएको हो,
त्यसमा अनि त्योभन्दा मैले उहाँलाई हराएर आएँ, त्योभन्दा पहिला उहाँले मलाई हराउनु भयो होइन, मैले पनि त्योभन्दा पहिला चुनाव जित्दाखेरि सेकेन्ड एमाले नै थिएँ होइन।
उहाँले हराउनु।
त्यसैले त्यो हामीहरू चाहेर यो गठबन्धनमा आएको होइन, काङ्ग्रेस पनि आएको होइन, फेरि एमाले मात्रै चाहेर आएको पनि होइन, एमाले पनि नचाहेको हो। तर अहिलेको यो राजनीतिक परिस्थितिमा हामीहरू बाध्य भएर सँगै बस्नु किन पर्यो भने योभन्दा पहिला हामीले माओवादीसँग गठबन्धन गरेको थियो र गठबन्धन 5 पार्टीको गठबन्धनले चुनाव जितिसकेपछि स्वाभाविक रूपमा सबैभन्दा ठुलो पार्टीका नेता प्रधानमन्त्री बन्ने एउटा यो कोअलिसन कल्चर हो। यो नेपालमा मात्र होइन, अहिले भारतमा हेरे पनि बीजेपी भाजपा सबैभन्दा ठुलो पार्टी हो र उसको बहुमत पुग्दैन, अरू दुईटा पार्टीले समर्थन गरेर उसको सरकार बनेको छ। तर प्रधानमन्त्रीको बन्ने भन्ने कुरोमा कहिले पनि विवाद आउँदैन, अरू देशमा पनि आउँदैन। र विशेष गरेर गठबन्धनकै रूपमा शेरबहादुर देउबाकै नेतृत्व अथवा काङ्ग्रेस नेताकै नेतृत्वमा हामी चुनावमा गइसकेपछि, चुनाव जितिसकेपछि त्यही प्रधानमन्त्री रिपिट हुने यो परम्परा जताततै हुन्छ। तर अहिले के भयो भने तेस्रो सानो पार्टीले दुईटै पार्टीहरूलाई जनताको म्यान्डेट विपरीत हल्लाएर खेलाएर कहिले एउटालाई बेकुफ बनाउने, कहिले अर्कोलाई बेकुफ बनाएपछि हामी ठुलो पार्टीहरू मिलेर यो भएन, यो जनताले भोट माओवादीलाई दिएको होइन, जनताले भोट बढी काङ्ग्रेसलाई अनि एमालेलाई, त्यसैले यो जनताको म्यान्डेट पनि को आवश्यकता पनि हामीले एक हेरेर गरेको। अर्को कुरो भनेको यही हिसाबले अब नेपाललाई हाम्रो आर्थिक विकास, सामाजिक विकासमा अगाडि बढाउन सक्दैन, किनभने यो कन्सेन्ससले मात्र हामी चल्न सक्दैनौँ। कुनै एउटा पार्टी
अब भनेको मतलब चाहिँ यदि तपाईँहरू दुईजना दुई अथवा दुई पार्टीहरू एक ठाउँमा नआउने हो भने अब मुलुक अगाडि बढ्दैन। त्यस अर्थले मुलुक जोगाउन र जनताका असन्तुष्टिका स्वरहरू, जनताका समस्याहरू सम्बोधन गर्न तपाईँहरू एक ठाउँमा आउनुभएको हो भन्ने यहाँको जवाफ रह्यो, होइन?
होइन, मुलुक त हेर्नुहोस् हामीहरू नभए पनि अगाडि बढ्छ, मुलुक अगाडि बढ्ने कुरोमा आपत्ति भएन। त्यसो कसरी त्यसलाई राम्ररी अगाडि बढाउनेतिर मात्र केन्द्रित भएको हो।
अब त्यसो हो, अब त्यसो हो भने चाहिँ राणाज्यू, अब यो जुन हिसाबले तपाईँहरू अगाडि बढ्नु भएको छ, अब सरसर्ती हेर्दाखेरि अघि यहाँले पनि भन्नुभयो कि हामी जिल्लामा चुनावमा लड्दाखेरि नेक टु नेक नै हुन्छौँ, कतिपय ठाउँमा कङ्ग्रेसले जित्छ, कतिपय ठाउँमा एमालेसँग प्रतिस्पर्धा हुन्छ भनिरहँदाखेरि अब त्यसो हो भने त स्पष्ट बहुमत आउने पनि देखिएन तपाईँहरू दुई पार्टी अहिले रहन्जेलसम्म।
पहिला पनि
अब गठबन्धन तोड्दाखेरि चाहिँ अब आगामी निर्वाचनमा फेरि हारिने भन्ने पराजयले पनि घर गरेको छ। यो गठबन्धन जोगाउनुको कारण चाहिँ त्यो पनि हो।
त्यो गठबन्धनको जोगाउनु कारण के हो भने देशमा स्थिरता दिनु हो, होइन? र अहिलेको निम्ति मात्र होइन, यो गठबन्धन हेर्नुहोस् केही समस्याहरू तपाईँले अघि भनेको समस्याहरू आउँछ। एक नम्बर र दुई नम्बर कम्पिटिटिङ पार्टी मिलेपछि हामी मिले पनि भित्रभित्र हाम्रो कम्पिटिसन भइरहेको हुन्छ, यो नेचुरल हो, होइन? त्यसैले यो किसिमका केही समस्याहरू आछ, केही अलिकति सिरियस समस्या आछ, केही समस्यामा मेरो पनि अलिकति चित्त बुझेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको निम्ति हामीले स्थिर सरकार अहिले अर्को निर्वाचनसम्म मात्र होइन, त्यो पछि पनि कुनै एउटा पार्टीको बहुमत ल्याउने वातावरण हामीले सृजना गर्न सके पनि अनि हाम्रो देशले केही गति लिन्थ्यो। तपाईँले भने देश त हुन्छ, रहन्छ, अगाडि बढ्छ, तर अलिकति गति लिएर अगाडि बढ्ने आर्थिक विकासको निम्ति अलिकति हामीहरू केन्द्रित हुने, जुन हाम्रो सेकेन्ड जेनेरेसन इकोनोमिक रिफर्म्स हामीले गर्न जरुरी छ, त्यसको निम्ति पनि एउटा पार्टी 5 वर्षसम्म कुनै एउटा अर्थमन्त्री अहिले बजेट ल्याउँदै हुनुहुन्छ, ले 5वटा बजेट नल्याएसम्म, कन्टिन्युस एउटा प्रोग्रामहरू अगाडि नबढेसम्म, नत्र तपाईँले भनेको जस्तै कहिले एमाले र काङ्ग्रेसको समस्या, कहिले काङ्ग्रेस र माओवादीको, यो जहिले पनि यो खिचडी पाकिरहने हो।
त्यही त, यो खिचडी नपाक्नको लागि त अब चुनावमा पनि तपाईँहरूले गठबन्धन गरेर जानुपर्ने देखियो नि त, होइन?
त्यस कारण पनि होइन, खिचडी होइन, त्यो पर्दैन। हामी कुनै हालत कोहीसँग गठबन्धन गर्दैनौँ, होइन? यसपालि
ल अब एउटा कुरा स्पष्ट पारिदिनु।
एउटा कुरा सुन्नुहोस् न, तपाईँकै कुरा मैले स्पष्ट पारिरहेको छु। हाम्रो यो उद्देश्य, मुख्य उद्देश्य हाम्रो 7 बुँदेको साथसाथै सब 2 नम्बर बुँदामा के छ भने संविधानको निर्वाचन प्रक्रियामा केही परिवर्तन ल्याएर स्थिर सरकार आउने वातावरण सृजनाको गर्नको निम्ति जुन यो अहिले गठबन्धन बनेको छ, त्यसमा चाहिँ अहिले हाम्रो यो गठबन्धनको अहिले सरकारको दुई पार्टीको चाहिँ अलिकति जति होमवर्क हुनुपर्ने त्यसमा चाहिँ अलिकति कम होमवर्क देखिएको हो र हामीले बारम्बार यो कुराहरू पनि हामीले उठाइरहेछौँ। यसलाई चाहिँ अलिकति हामीले गति दिन जरुरी छ, किनभने यो केही न केही परिवर्तन ल्याउनुपर्छ र दुई पार्टी मिलेर 2/3 बलमा हामीले पेलेर पनि गर्न सक्दैनौँ, किनभने अप्पर हाउसमा हाम्रो अहिले 2/3 छैन, होइन? भोलि 2/3 होला, तर संविधान परिवर्तन गर्नको निम्ति हामीले दुई पार्टी मिलेर मात्र होइन, अरू पार्टीले पनि पक्कै पनि यो देशमा जहिले पनि स्थिरता रहोस्, पुच्छरले कुकुर हल्लाइरहोस्, होइन? 21वटा सांसद हो कि 25वटा सांसदको म्याजिक फिगर जहिले पनि रहिरहोस् भन्ने इन्टेन्सनमा कुनै पनि पार्टी, अरू पार्टीहरू पनि छ जस्तो मलाई लाग्दैन। आज भोलि, आज काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी
अब यहाँले संविधान संशोधन यी जुन जुन अहिले हामीले संविधानको उपभोग गर्दै अभ्यास गर्दै यहाँसम्म आउँदाखेरि जुन जुन अप्ठ्यारोहरू हामीले महसुस गऱ्यौँ, त्यो अप्ठ्यारो फुकाउने का लागि यो दुई दलीय गठबन्धन बनेको भनिरहँदाखेरि त्यसमा छलफलसम्म हुन सकेको छैन। अब एउटा गभर्नर जो चाहिँ ऐनले कानुनले चैतमा नियुक्त भइसक्नुपर्ने गभर्नर त अहिलेसम्म नियुक्त गर्न सकिँदैन भने यस्ता जटिल मुद्दाहरूमा तपाईँहरूले चाहिँ समाधान निकाल्नुहुन्छ होला भनेर अब त नागरिकले पत्याउन छोडिसकेका छन् राणाज्यू।
होइन, ठिकै हो तपाईँको यो दुइटै कुरामा, अरू कुरामा भन्दा पनि यो गभर्नर नियुक्तिमा पनि ढिलो भएकै हो, होइन? अलिकति अब यो के हुँदो रहेछ भने यो गठबन्धन भइसकेपछि अलिकति भागबन्डाको कुराले पनि अलिकति बढी प्राथमिकता पाइन्छ है।
होइन, यसमा त यहाँहरूले नाम सिफारिस गरिसक्नु भएकै थियो नि त। यो गभर्नर नियुक्तिमा त प्रधानमन्त्रीले विलम्ब गर्नुभयो, उहाँको आशय बुझ्न सकिएन, उहाँमाथि शङ्का भयो भनेर त कङ्ग्रेसकै नेताहरूले हिजोको बैठकमा पनि भने त।
होइन, मैले नै भनिरहेको छु नि तपाईँलाई, हाम्रो यसको कमजोरी भयो। अहिले यो जुन किसिमको नाम हामीले सिफारिस गरेका थियो होइन, त्यो नाम अहिले उहाँ पनि राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो, राष्ट्र ब्याङ्कको एक्टिङ गभर्नरले अथवा डेपुटी गभर्नरले त्यो राजीनामा एक्सेप्ट गर्नुपर्छ। तर त्यो प्रक्रियाहरू हामीले पहिले अलिकति मिलाउनु पर्ने थियो, त्यसमा केही कमजोरी देखियो होइन, कमजोरी देखेको होइन।
त्यो प्रक्रियालाई लिएर एमाले खेल्यो यसो भन्न
अब एमाले खेल्या पनि हुनसक्छ होइन, एमाले खेल्या पनि हुनसक्छ, तर यो विशेष गरेर जुन यो प्रक्रियामा अलिकति हामीले व्यवस्थित गर्नुपर्ने, त्यसमा चाहिँ अलिकति सबै दुवै पार्टीको कमजोरी हो भन्ने मैले बुझेको छु। तर तपाईँले भनेको ठिक हो, अहिले बजेट आउन लागेको छ होइन, नीति तथा कार्यक्रम सरकारको आयो, अब अर्थ मन्त्रालयले बजेट ल्याउँछ, अर्थ मन्त्रालयको बजेट आइसकेपछि मोनिटरी पोलिसी पनि ल्याउनुपर्छ र अहिलेको क्रममा मोनिटरी पोलिसी र फिस्कल पोलिसीको पनि अलिकति कोअर्डिनेसन हुनुपर्छ। अब गभर्नर त चल्न त चल्छ, तपाईँले भनेको जस्तै राष्ट्र ब्याङ्क, त्यसमा आपत्ति भएन, डेपुटी गभर्नरले चलाउँछ, तर जुन किसिमको समन्वय भएर अलिकति फ्रेस आइडियाजहरू पनि गभर्नरले पनि दिन्छ भन्दा चाहिँ त्यो नभएपछि चाहिँ यसले चाहिँ राम्रो
होइन। सन्देश त यो जुन हिसाबले सन्देश गइराखेको छ यसले त दुई दललाई त नाङ्गो उदाङ्गो बनाइदियो त।
मैले भनिरहेको छु नि, यसले राम्रो गरेको छैन।
अब ल ठिक छ, ल ठिक छ। अब तपाईँहरूले यति धेरै विश्वास गर्नुभएको यो गठबन्धन छ, तपाईँहरूको विश्वास अझ बलियो बनोस्, त्यो त हाम्रो शुभेच्छा नै छ। जुन उद्देश्यका लागि यहाँहरू अगाडि बढ्नुभएको छ त्यो पुरा गर्नुहोला। तर अझै यहाँलाई लाग्छ, तपाईँलाई मैले व्यक्तिगत प्रश्न गर्दैछु, एमाले देउबाजीलाई उनैले भने जस्तो, ओलीले नै भने जस्तो त्यति सजिलै किस्तीमा राखेर सत्ता हस्तान्तरण गर्लान्, तपाईँलाई लाग्छ यो?
किस्तीमा राख्नु परेन। योभन्दा पहिला पनि ओलीजीले अथवा उहाँले पनि छोडेको थियो, त्यो बेला पनि संविधान सभामा पनि यही किसिमको एकचोटि वातावरण भन्दाखेरि उहाँको टर्म सकिसकेपछि उहाँले छोडेको थियो। हेर्नुहोस्, राजनीतिमा गर्छ गर्दैन, त्यो बेला परिस्थिति के हुन्छ अथवा म केपी ओलीको प्रधानमन्त्रीको दिमागमा गएर यो कुराहरू मैले भन्न सक्दिनँ, तर राजनीतिमा अब विश्वास गरेर जाने हो। हामीसँग पनि अहिले केही विकल्पहरू देखेन, एमालेसँग पनि खासै अरू विकल्प देखेन होइन।
अनि यो अहिले पछिल्लो समय माओवादी नेताहरूको बुढानीलकण्ठको दौडधुपलाई चाहिँ कसरी बुझ्ने?
र
यो प्रचण्डजीले चाहिँ डडेलधुराबाट फोन गर्ने, लगत्तै माओवादी नेताहरू बुढानीलकण्ठ पुग्ने, यो पछिल्लो गतिविधिलाई चाहिँ कसरी बुझ्ने?
अब यो अहिलेको हाम्रो यो कोअलिसन कल्चरमा कतिपय कुराहरू टिआरसी लगायत अरू कुराहरूमा सबै पार्टीहरू, मुख्य पार्टीहरू र अरू साना पार्टीहरूसँग पनि कुरा गर्न चाहिँ जरुरी छ। त्यसैले अब हामीले अरू पार्टीहरूसँग, विपक्ष दलसँग कम्युनिकेट नगरे पनि यो राजनीति हुँदैन के, यो चाहिँ अलिकति बुद्धिमान पनि हुँदैन। त्यसैले काङ्ग्रेसले पनि माओवादीका नेताहरूसँग पनि कतिपय कुरामा एमालेसँगै पनि कुरा गर्न पर्यो, छुट्टै पनि कुरा गर्न पर्यो। मेरो व्यक्तिगत रिलेसन एमाले माओवादीका नेताहरूसँग पनि छ। मैले कुरै गर्न नपाउने कुरा गर्ने बित्तिकै गठबन्धनको तोडिने भन्ने इस्यु आउँदैन। त्यसैले सबै मेजर पार्टी, तिनटै पार्टी र अरू दुईटा पार्टीहरूका साथीहरू र तराई केन्द्रित पार्टीहरूसँग पनि हामीले कम्युनिकेसन कायम राख्नुपर्छ। किनभने कतिपय विधेयकहरू हामीले यो तपाईँको संसदबाट पास गर्दाखेरि अथवा पार्लियामेन्ट्री कमिटीबाट पास गर्दाखेरि पनि कतिपय कुरामा हामीले समन्वय गर्नुपर्ने हुन्छ। कतिपय कुरामा माओवादी र एमालेको कुरा मिल्न बढी सक्छ, कतिपय कुरामा हाम्रो अरू पार्टीहरूसँग पनि कुरा मिल्न सक्छ।
भनेको मतलब अहिले त यो यहाँहरूका कारणले गठबन्धन भत्किँदैन भनेर बुझ्नु पर्यो।
त्यसैले इस्यु हाम्रो कारणले गठबन्धन भत्किँदैन। र मलाई के लाग्छ भने एमालेसँग पनि खासै विकल्प छैन होइन। हामीहरूले तपाईँले भन्यो नि अहिले यो दुईटा ठुलो पार्टी मिलेर दुईटा उदाहरण तपाईँले दिनुभयो, ठिकै भयो, ठिकै हो। अहिले यो गभर्नरको नियुक्ति पनि यो धेरै ढिलो भयो कि अब कसको गल्ती हो, एमाले
तपाईँ त अर्थ राज्य मन्त्री भइसकेको व्यक्ति पनि हुनुहुन्छ। एउटा गभर्नर चाहिँ नियुक्तिमा ढिलाइ हुँदाखेरि त्यसबाट पर्ने मनोविज्ञान, वैज्ञानिक असरहरू त धेरै हुन्छ नि त। तपाईँ त अर्थ मन्त्रालय सम्हालेको पनि त।
होइन। हेर्नुहोस्, यो कुरामा चाहिँ अलिकति गभर्नरको नियुक्ति भनेको, किनभने राष्ट्र ब्याङ्कमा एउटा सिस्टम छ, सिस्टम अनुसार चल्छ।
त्यो गभर्नरको नियुक्ति योभन्दा पहिला हामीले को गभर्नर नियुक्ति भयो भनेर बिहान न्युजमा पढ्थ्यौँ होइन, नियुक्ति भइसकेपछि यो गभर्नरको पद भनेको खासै यो अर्थतन्त्रलाई एकदमै चलायमान बनाउने अथवा उथल पुथल गर्ने पद होइन।
हजुर, तर सरकारको सल्लाहकार त हो नि, होइन र?
यो एउटा टेक्निकल मान्छेको, सुन्नुहोस् न, एउटा यो टेक्निकल पद हो होइन।
हजुर।
यसले जब सरकार र अर्थ मन्त्रालयले आफ्नो नीति तथा कार्यक्रम ल्याउँछ, बजेट ल्याउँछ, त्यो हेरेर त्यो गाइडलाइन अनुसार उनीहरूले एउटा राष्ट्र ब्याङ्क अथवा कुनै पनि एउटा सेन्ट्रल ब्याङ्कले आफ्नै नीति तथा कार्यक्रम लिएर अगाडि बढ्न सक्ने परिस्थिति हुँदैन। उनीहरूलाई गाइडलाइन दिइसकेपछि त्यो गाइडलाइनभित्र बसेर काम गर्नुपर्ने हुन्छ। त्यसैले यो एक्जिक्युटिभ पोस्ट त हो, तर एक किसिमले एउटा गाइडलाइन अन्तर्गत काम गर्नुपर्ने भइसकेपछि गभर्नरमा अलिकति हाम्रो अहिले हेऱ्यो भने नेपालको इतिहास अहिले हिमालय शमशेर पहिलो गभर्नरदेखि आजकोसम्म कहिलेकाहीँ त अलिकति बढी पोलिटिकल मान्छेहरू पनि हुन्छ, तर बढी टेक्निकल मान्छेहरूलाई गभर्नरमा पञ्चायतकालमा पनि एमाले पनि काङ्ग्रेसले पनि अरूले पार्टीले पनि पठाउने गरेको छ। त्यसैले गभर्नर पद भनेको महत्त्वपूर्ण पद हो, तर गभर्नर नियुक्ति नहुने बित्तिकै सबै बिग्रिन्छ भन्ने कुरो पनि आउँदैन होइन। तर एउटा कुरा ठिक हो, यो टाइमिङ चाहिँ अलिकति अहिलेको बेलामा चाहिँ गभर्नर चाहिँ अलिक बढी समयसम्म लम्ब्यो। यो नेपालको राजनीति मात्र होइन, अरू ठाउँको अरू देशको राजनीति पनि एउटा इम्प्रेसन पनि सरकारले दिनुपर्छ। र अहिले गभर्नर नियुक्ति नभएको यसले टेक्निकली समस्या पार्नुभन्दा पनि सरकारको इमेजमा चाहिँ यसले अलिकति समस्या ल्याएको।
अब यहाँले भद्र हिसाबले जवाफ त दिनुभयो, तर हाम्रो संवाद सुनिरहेका नागरिकले, आम जनताले पनि आफ्नो तरिकाले विश्लेषण त गर्लान् होइन, गरी पनि राखेका छन्। अब तपाईँले जतिसुकै बचाउ गर्न खोजे पनि, जतिसुकै तपाईँले चाहिँ ठिकै छ अहिलेसम्म केही बिग्रेको छैन भनिरहे पनि, अब न सिद्धान्त मिल्छ न आदर्शसँग मेल खान्छ। अब तपाईँहरूको उद्देश्य 14 महिना पछाडि सभापति देउवालाई प्रधानमन्त्री बनाउने भन्दा बाहेक अर्को उद्देश्य केही देखिएन यो गठबन्धन कायम राखेर।
मैले भन्दैछु नि, त्यो गठबन्धनको मुख्य उद्देश्य भनेको यो अहिलेको हाम्रो चुनावी प्रक्रियालाई फेरेर अर्को पालि चुनाव हुँदाखेरि फेरि एमाले काङ्ग्रेस एमाले माओवादी मिल्ने परिस्थिति सृजना नहोस्, कुनै एउटा पार्टीको सिङ्गल बहुमत होस् अथवा सिङ्गल पार्टीको बहुमत नभए पनि एउटा ठुलो पार्टी एउटा सानो पार्टीसँग मिलेर पनि यो 10-20 वटा सिट भएको पार्टीसँग पनि मिलेर एउटा सरकार बनाउन सके पनि 5 वर्ष सरकार
हजुर, होइन, उद्देश्य त हो, उद्देश्य त हो, तर त्यसका लागि काम भएको छैन। स्वयं प्रधानमन्त्री ओलीले त एकपटक भन्नुभएको थियो कि यो संविधान संशोधन भनेको 86 सालमा हुन्छ भनेर उहाँले आफ्नो पार्टीको बैठकमा भनेको तपाईँले पनि सुन्नुभयो होला, त्यस बेला तरङ्ग पनि आएको थियो।
ठिक हो। त्यसैले त्यो उहाँले भनेको कुरा टेक्निकली ठिक हो, तर होमवर्क चाहिँ हामीले गर्न ढिलो भयो। यसमा हाम्रो दुईटा कमजोरी मध्ये एउटा मुख्य कमजोरी अहिलेको यो गठबन्धनले जुन संविधान परिवर्तन गर्नको निम्ति एउटा जुन एउटा कोअर्डिनेसन, एउटा सल्लाह, एउटा प्रक्रिया अगाडि बढाउनु पर्ने थियो, एउटा तपाईँको अरू पार्टीहरूसँग पनि समन्वय, बुद्धिजीवीसँग पनि समन्वय, हामीले एक्सपर्ट्सहरू ल्याएर यसको बारे पनि अलिकति छलफल गर्नमा चाहिँ सरकारको कमी कमजोरी छ, मैले छैन भने होइन, अलिअलि होइन धेरै छ।
तर पनि सहनु परेको छ।
यसमा अलिकति सहनु यो गठबन्धन पार्टीभित्र त तपाईँले कतिपय कुरा अब सिङ्गल पार्टी हुँदा पनि सहनु परेको छ। सायद तपाईँले बुझ्नुभयो भने एमाले भित्रै अलिकति बढी सहनुपर्ने परिस्थिति पनि छ भन्ने कुरा पनि हामी सुन्छौँ।
हुन्छ राणाजी, म एकैछिन यहाँलाई रोकेँ, ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु।
हजुर,
कृपया टेलिफोन सम्पर्कमै रहनुहोला, होल्डमै रहनुहोला। एकैछिन हामी ब्रेकमा लाग्छौँ।
हस्।
अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज कङ्ग्रेस नेता डाक्टर उदय शमशेर राणासँग छलफल गरिरहेको छु। राणाज्यू, उहाँसँगको सम्बन्ध स्थापित भएको छ, सम्पर्क स्थापित गर्ने प्रयास गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मित्रहरूले। उहाँलाई मैले कार्यक्रमको दौरानमा कृपया टेलिफोन सम्पर्कमै रहन आग्रह पनि गरेको थिएँ। यद्यपि उहाँसँगको सम्पर्क स्थापित हुन सकेको छैन। कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर उदय शमशेर राणासँग संवाद गरिरहेका छौँ र कार्यक्रमको अन्त्यतर्फ आइरहँदाखेरि उहाँसँगको टेलिफोन सम्पर्क विस्थापित भएको छ। यद्यपि यहाँ हामीलाई धेरै श्रोताहरूले प्रश्न टिपाइसक्नु भएको छ। श्रोताहरूका प्रश्नहरू राख्ने क्रममा उहाँसँगको सम्बन्ध फेरि स्थापित भएको हामीले जानकारी पाएका छौँ। राणाज्यू, हेलो, हजुर, यहाँको फोन चाहिँ विस्थापित भयो।
हजुर हजुर, फोन काट्यो। हजुर,
हजुर, अब ढिला नगरिकन सबैभन्दा पहिले मैले श्रोताका प्रश्नतर्फ लैजान चाहेँ यहाँलाई। सुनसरी इनरुवाबाट र रतुवामाई नगरपालिकाबाट चुडामणि भट्टराई र सुनसरी इनरुवाबाट श्याम खतिवड़ाको आशय एउटै छ। अब कार्यकर्ताहरूको चाहना विपरीत चाहिँ 14 महिना पछाडि तपाईँहरू प्रधानमन्त्रीमा त पुग्नुहोला, तर 84को निर्वाचन पछाडि चाहिँ फेरि कङ्ग्रेसको हैसियत के हुन्छ होला, त्यो हिसाबले चाहिँ तपाईँहरूले पार्टीभित्र बहस विश्लेषण गर्नुभएको छ भनेर सोध्नुहुन्छ।
अहिले मैले अघि भनिहालेँ, हामीहरूले यो चाहेर गठबन्धनमा गएको होइन, हामी बाध्य भएर गएको। र विशेष गरेर हामीसँग दुईटा चोइस छ। एउटा त अब माओवादी एमालेलाई मिल्न दिने, तिमीहरू मिल, तिमीहरू अनि सरकार बनाऊ, अनि हामीलाई पेल, हामी अब बाहिर बस्छौँ, सरकार बाहिर बस्छौँ। पहिला पनि पेलेर हामीलाई लगभग चुनावमा एक किसिमले अत्यन्तै सानो दोस्रो पार्टी बनाइसकेका छ भनेर कि हामीसँग विकल्प हुन पर्यो त्यो बाहेक अरू। तर अहिले मैले भनिहालेँ, यो चाहनाको गठबन्धन होइन, बाध्यताको गठबन्धन।
हजुर,
हामीलाई पनि त्यो गठबन्धन हो, एमालेलाई पनि गठबन्धन हो।
अब
त्यसैले यो गठबन्धन, त्यो गठबन्धन हजुर,
अन्तिम प्रश्न छोटोमा दिनुहोला। इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, कङ्ग्रेसकै धेरै नेताले यो सरकार कङ्ग्रेस र एमालेको नभई ओलीजी र भाउजूको कम्पनीको हो भन्छन् कङ्ग्रेसका नेताहरूले भनेर सोध्नुहुन्छ।
अब यसमा सबैभन्दा बढी भूमिका भनेको तपाईँको स्वयं रूपमा प्रधानमन्त्रीको हो। र प्रधानमन्त्रीको साथसाथै जो नेताहरू अहिले नेतृत्व गएर त्यहाँ पार्टीका एक किसिमको समन्वय समिति बनेको छ, सभापति बाहेक डे टु डे काम गर्ने क्याबिनेटमा पनि 4-5 जना बसेर र त्यसमा पनि केही हाम्रा नेताहरू पूर्णबहादुर खड्का, गगन थापाहरू पनि गएर महत्त्वपूर्ण इस्युहरूमा उहाँहरूले चलाउनु भएको छ। तर म मान्दछु कुनै पनि गठबन्धनमा सबैभन्दा शक्तिशाली व्यक्ति भनेको प्रधानमन्त्री हुन्छ। भोलि त्यो गठबन्धन काङ्ग्रेसको नेतृत्वमा गठबन्धन भएर शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि सबैभन्दा शक्तिशाली व्यक्ति भनेको स्वयं प्रधानमन्त्री हुन्छ। तर प्रधानमन्त्रीलाई पनि कोअर्डिनेसन गर्न एउटा समिति हामीले बनाएको छौँ।
हस् हस्, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं सांसद डाक्टर उदय शमशेर राणा। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। रूपन्देहीका डोलराज पराजुली र कुपन्डोलका नवीन शर्माको प्रश्न मैले कार्यक्रमका दौरानमा उठाइसकेकाले उहाँहरूको प्रश्न राख्न सकिनँ। हवस् त, हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।